नकराइकन चाहिँ बसिरहनु भएको। नमस्ते। हो, बल्ल सुन्दर बजारको पावर ए फोटो हान्दै हुनुहुन्छ। अलि यता हान्नुहोस्, अलि यता, अलि यता, ब्याक साइड पनि हानिदिनुहोस्।
यता नहो है बाबु। भाइ भाइ पछाडि पछाडि।
राम्रो छ तपाईँको जुङ्गा, राम्रो छ। उहाँको जुङ्गा चाहिँ अमेरिकातिरबाट ल्याएको, विराट मेरो साथी हो नि त। आराम हुनुहुन्छ?
आराम।
ए यहाँ फेरि समस्या के छ भने ससुराली यतै परेर सबैलाई साली साली जस्तो देख्छु क्या। यतापट्टि पनि साली, जेठी सासू सबै आइरहनु भएको छ। आराम हुन्छ नि?
भाइ
ए यता सालोहरू पनि आउनु भएको छ। तपाईँहरूको लागि एउटा सानो सायरीबाट सुरु गरौँ कि माछा खाने पहिला? माछा है, माछा ल है, सबैले जताबाट हात ठुलो माछा खाने हो।
खाने हो।
ल जताबाट धेरै हो भने त त्यतै यता लिने हो, यताबाट हो। बिचरा अघिदेखि त्यो पशुपति शर्मा भन्ने मान्छेले आधा घन्टा गयो, आधा घन्टामा चाहिँ 29 मिनट चाहिँ हात माथि ला भनेर बस्छु। बिचरा थाक्यो नै होला क्या। तपाईँहरूको लागि विशेष कुरा लिएर आइदिएको छु। खाने हो
खाने हो।
ल है, कताबाट ठुलो आएको त त्यसले दिने हो। ल है, यता खाने हो। हुटिङ एकछिन तपाईँहरू बोल्न पाउनुहुन्न, तपाईँहरू मात्रै। ल है, 1 1 2 3। यो जित्यो भने यतापट्टि आउँछ है। अब आमाहरूको पालो यतातिर। 1 2। एकपल्ट हात मिलाउँ न, अलि अगाडि आउनु न, अलि यता आउनु। ए अब मेरो समस्या के छ भने राम्रो राम्रो मान्छेहरूले छुँदा पहिले टक्राएको के हुन्छ। रमेशजीको पनि समस्या त्यही हो।
बाटोमा नबसौँ है।
साडी लाएर आउनु भएको छ, अहिले भन्नु थियो साडीको पनि कथा भन्थ्यो। एकछिन यो माछा त बाँध्नै पर्छ। कताबाट खाने हो? कता? यता यता पनि छ है। मैले मारेर ल्याएको माछा समात्न सकेको यार। ल हेर, कहिले पगार खान थाल्यो क्या हो? यता ल्याउनु, यता नदिने भए ल हेर खाउनु है। उहाँहरूकै लागि ल्याइदिया त हो नि। अब मलाई दिदीहरूलाई अगाडि बढाउनु मन लाग्यो, अगाडि एकपल्ट आइदिनुहोस् न दुईजना। हजुर पनि आउनुहोस् न, एउटै ड्रेस आहा कति रमाइलो, आउनुहोस् न। होइन पछाडिको केटा म मात्रै छ त, मै हो क्या। अलि अगाडि आउनुहोस् न। अब एउटा रमाइलो कुरा के थाहा छ, म अघि नै त्यहाँबाट टक्क आएँ स्टेजमा, उतापट्टि ब्याकग्राउन्डमा टक्क बस्ने बेलामा पहिला दिदीले भेट्नुभयो। मलाई ओहो बल्छीजी नमस्ते भन्नुभयो। मैले नमस्ते भने, नमस्ते भनेपछि उहाँले के गर्नुभयो थाहा छ? फेरि यतापट्टि गएँ, दिदीले पनि नमस्ते भन्नुभयो, नमस्ते भने फेरि गर्नुहुन्छ। फेरि अहिले उक्लिने बेला उहाँलाई भेटेँ, उहाँ पनि नमस्ते भनेर फेरि यसो गर्नुहुन्छ। मैले सोचेँ सुन्दर बजारको सबै दिदीहरूको चाहिँ त्यो लुतो आइरहेको छ अनि कन्याइरहनु भएको छ, तर होइन रहेछ। हाम्रो ठाउँको शान, हाम्रो ठाउँको मान, हाम्रो ठाउँको इज्जत हो, हामी टक्क बनेर जानुपर्छ भनेर हाम्रो आमा दिदीबहिनीहरू साडीमा छटेर आउनु भएको हुँदो रहेछ। अनि यताउता बोल्यो, साडीको सबको यता जाँदो रहेछ, टक्क मिलाउनु हुँदो रहेछ। एकपल्ट आमा जातिको लागि एउटा जोरदार ताली। मैले राम्रै बोलेँ क्या? को बोल्छ सर भन्ने आराम हुनुहुन्छ नि? ल्याउनु ल्याउनु मेरो मान्छे ल्याउनु। ठ्याक्कै हजुरको जस्तै छ थुतुनो। मैले ढाँटे होइन, कस्तो राम्रो तेरिका। हेर्नुहोस् त, ध्वस्त पार्न यो टुप्पा मात्रै भने नि खाना हुन्छ है। बेलुका टुप्पा पार्न भोलि कता पनि फाल्छौ।
दिदीहरूलाई नै पऱ्यो, अब उहाँहरूले पकाएर खानुहुन्छ आजको लागि। ल अब आनन्दले पकाएर खानुहोस्, मैले मारेको। अब एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ? अब यति ठुलो मान्छे तपाईँहरू के भन्नुहुन्छ, स्पिकरमा बोलेर बसौँ कि यसरी बसेर? बस्न चाहिँ भएन, सेक्सी छ क्या तिग्रा, फेरि सिक्स एकदमै सेक्सी तिग्रा छ। यहाँ बसेर बोलौँ कि के गरौँ कि कुर्सीमा बसेर बोलौँ ल भन्नु? हजुर कुर्सीमा पेलिङ्गो दाइ, क्या राम्रो कुरा, मैले पेलिङ्गो पनि ल्याएको दाइ, तर बाटोमै गयो क्या। एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ? ओके, सबैजनाले साथ दिनुपर्छ है। वाह भनेर साथ दिनुपर्छ आमाहरूले पनि विशेष त। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्नेरी भइस।
वाह वाह
वाह र ताली चाहिँ सबै पशुपति दाइले गलाइदिइसक्नुभयो कि। हे दाजु यार, आजदेखिको भनेको भने जतिखेर गाउने हो क्या, जतिखेर नि ताली भनेर चाहिँ के भनेको चाहिँ मान्छेलाई ठगाएर।
बाबु
ल है वाह आएन नि दाइहरू, म चाहिँ आएन, सुन्दर बजारको पावरै देखेको छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्नेरी भइस।
वाह वाह
बल्ल मेरो दाई यहाँ चस्मा लाउने दाईको नाम के हो? राजेन्द्र अधिकारी दाईले विचार गर्नुपर्छ वावा गर्दाखेरि। वावा गरेर यसरी वा वा अगाडिको मान्छे घुच्छु क्या,
पछाडि नानी
आमाहरूको वावा आएको छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्नेरी भइस, मलाई थाहा छैन।
वाह वाह
त्यहाँ एउटा रातो लाएर बस्ने आमाको वावा कस्तो थाहा?
कस्तो
हजुरहरूको वावा पनि पुगेको छैन कि। साथीभाइ भन्छन् मलाई ए बल्छी त तन्नेरी भइस, मलाई थाहा छैन।
वाह वाह
दाइको नामै थाहा भएन, के दाइ हो? उद्धव दाइको बाबा चाहिँ यस्तो रहेछ। दाइलाई केही न केही टेन्सन छ, घरमा भाउजूसँग एकदम टेन्सनमा, धेरै खुसी छैन दाइको, घरमा टेन्सन छ, मलाई थाहा छ। दाइ टेन्सन नलिनु, यस्तै हो क्या, मेरो पनि श्रीमती साहब परिरहन्छ क्या, यस्तै हुन्छ कि, सामान्य कुरा हो नि। तर फेरि यतापट्टिको दाइको हाँस्ने स्टाइल पनि मन पऱ्यो, राम्रो दाइको मन पऱ्यो, साँच्चीकै मन पऱ्यो। यतापट्टिको दाइको अर्को चाहिँ आफ्नो उहाँको चाहिँ ढुकुर स्टाइल रहेछ क्या, तपाईँ ढुकुर ढुकुर दाइको आफ्नो हुन्छ क्या यो कुराहरू। तर यताबाट पुगेको छैन क्या मलाई। साथीभाइ भन्छन् मलाई यो बल्छी त अब तन्नेरी भइस, मलाई थाहा छैन। साथीभाइ भन्छन् मलाई यो बल्छी त अब तन्नेरी भइस, मलाई थाहा छैन। अहिलेसम्म सुन्दर बजारका राम्रा राम्रा नानीहरू I love you बल्छी भनेर यो गालामा चुप्पा खाएको छैन। यति भन्दैको यहाँबाट झन्डै दुईटा नानीहरू आएको भयो भयो, पुग्यो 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 पुग्यो। अब म आज सुन्दर बजार आइरहँदाखेरि अब मेरो त ससुराली पनि यहाँ यता भटिवटा थाहा छ किन तपाईँहरूलाई? थाहा छ? तपाईँलाई थाहा छैन? बुढा राम्रो छ थाहा भन्ने हुन्न, उतारे गर्लफ्रेन्ड च्यापेर आइरहेको थियो, धेरै बोल्ने भएन के। आज बाटोमा आउँदा यस्तो रमाइलो काण्ड भयो, कुरै नगर्नुहोस्। हेर्नुहोस् है पोषण दाइ, प्लिज एकपल्ट आइदिनुहोस् न, हजुर जस्तो हेर्छ मान्छे यस्तो। एकपल्ट पशुपति शर्माको लागि एउटा जोरदार ताली। राष्ट्रका अत्यन्तै चर्चित कलाकार पशुपति शर्मा, सायद मैले भन्नै पर्छ उहाँको सबैभन्दा सुपरहिट गीत गलबन्दी च्यातियो तिमीले तानेर। सरी, यो त प्रकाशजीको हो क्यारे, सरी मैले अलिकति मिस्टेक भएँ। तर दाइलाई मैले के चाहिँ भन्नु पर्यो भने गीतहरू बनाउँदाखेरि अलिकति अर्थपूर्ण बनाउनु पर्यो क्या। मलाई अमेरिका के भने यहाँ के छ अमेरिका र यहाँको यार हावा कुरा चाहिँ। अब अहिले के थियो एउटा फेरि चराङ्गी राई राई भयो जीवन तिरमिरी झ्याँ, के हो तिरमिरी झ्याँ भने बोल्दाखेरि अलिकति विचार गरिदिनुहोस् के। अनि म पशुपति दाइ त्यहाँबाट गएको हेरिरहेको छु क्या, यहाँ तिनजना केटाहरू बसेर यसो थामिरहेको थियो, यसो अनि एउटा आज यस्तो रहेछ। के दाइ विचार गर्नुहोस् है अलिकति, यहाँ आउनुहोस् न। एउटा कुरा साँच्चीकै मैले मेरो अत्यन्त अग्रज दाजु हरेक गीतहरू हिट, दाइले छोएपछि हरेक गीतहरू हिट। र आज बाटोमा एउटा रमाइलो काण्ड घट्यो नि दाइ। हामी काठमाडौँबाट टक्क नागढुङ्गाबाट यता, हामी नागढुङ्गाबाट यता आउँदै थियौँ होइन, अनि गाडीमा पशुपति शर्मा, पछाडि अगाडिपट्टि सिटमा, पछाडिपट्टि अर्को एकजना बहिनी हजुर गएर बस्दा हुन्छ भयो। यहाँ अन्त म खोला भन्नाइसक्यो क्या, त्यही भएर पठाइसक्यो यहाँ अन्त हजुर। मलाई फेरि यहाँ के समस्या हुन्छ कि एकदम, के गर्नु, यसलाई चाहिँ राखौँ। हेलो हजुर, हिँड्दा ओर्दा अलिकति ढुङ्गाहरू हालेर हिँड्नु होला, ज्यानमा फेरि उडाएर पुऱ्याइदिएला नि। मैले तपाईँहरूलाई खासमा धेरै नै माछा ल्याएर खुवाउने भन्दै थिएँ, तर मेरो हिजो बेलुकादेखि नै जाल गायब भयो। कहाँ गयो भने यता लाएर आइरहेको छ। विचार गर्नुहोस् है, मेरो जाल ल्याएर आउने होइन कि। तर आज आउँदाखेरि एकदम रमाइलो भयो नि। अगाडिपट्टि पशुपति शर्मा, पछाडिपट्टि यता हाम्रो चाहिँ इप्सन डार्लिङ नै भन्नु अहिले भन्नु त भन्ने र म पछाडि। अब नौ विषयबाट झरेपछि म बाटोको कुरा गर्दैछु। नेपालको बाटो यति राम्रो छ, यति राम्रो छ, हेर्नुहोस्। तपाईँहरूलाई के भयो, मलाई चाहिँ नेपालको बाटो वर्षौँसम्म नबनेर यस्तो फाइदा भएको छ, कुरा नगर्नुहोस्। अगाडि पशुपति दाई, पछाडि इप्सनजी र म टक्क चाहिँ बाटोको अवस्था सम्झिनु है त। नाक ढुङ्गाबाट झर्दै गर्दा गाडी सरर आइरहेछ, हल्लिरहेछ, दुईजना एक आपसमा हेर्दैछौँ। अलि तल आएपछि एउटा जङ्गलमा त्यो गाडी चाहिँ खाल्टामा परेर खुप्लुक्क भयो, बहिनी मेरो काखमा हेर्नुहोस् है। त्यसपछि अलिकति यहाँ पुरा फुत्रुकै गइहाल्यो। अझै तल आएपछि आउँदै थियो गाडी, आउँदै थियो, सुइँ गाडी उफ्रेको झ्याप्पै काखमा काखमा। त्यसपछि मैले के सम्झेँ थाहा छ, मैले के गरेँ थाहा छ, हे भगवान्, यो बाटो, यो बाटो, त्यो बाटो अब उहाँ सुन्दर बजार नपुग्दोस्, हे भगवान्, हे भगवान्, दुई दिन लागोस् भनेको एकछिनपछि अर्को बाटो आएर उहाँ पुग्नुभयो तल भन्ने। हेर्नुहोस्, तपाईँहरूले के सोध्नु भएको गएर बस्नुहोस्, के सोध्नु भएको छ, त्यो हाम्रो चाहिँ राजमार्गको नाम के हो रे? पृथ्वी राजमार्ग दाइ। तर मैले नाम चेन्ज गरिदिएको छु। मैले राखेको नाम के थाहा छ नेपालको हरेक राजमार्गको? हाम्रो पृथ्वी राजमार्गको नाम मैले राखिदिन्छु, मन पऱ्यो भने मात्रै ताली पड्काउनुहोस्। मैले भनेको छु हाम्रो राजमार्गको नाम धामी मार्ग। ट्याक्क गाडीमा चढेपछि धामी उत्रिहाल्यो। के हो यार, होइन कहिले बन्छ यो बाटो यार? बाटो बन्नुपर्छ, देशको सबै बाटोहरू बन्नुपर्छ भन्नुहुन्छ भने एकपल्ट ताली पड्काउनुहोस्। यस, मेरो एकजना साथी हुनुहुन्थ्यो, विराटजी, कहाँ जानुभयो? ए प्लिज आउनुहोस् न एकपल्ट। आज उहाँको विशेष दिन हो तपाईँहरूको पत्रकारको। एकपल्ट विराटजीको लागि एउटा जोरदार ताली। ल ह्याप्पी बर्थडे टु you, एकपल्ट हग पनि गरौँ आउनुहोस्। तर खासै फिलिङ्स आएन है, आएन आएन। हाम्रो विराटजीको आज ह्याप्पी बर्थडे हिजो आउने भनेपछि त्यता बसेर सुन्दा हुन्छ। उहाँले भन्नुभएको थियो, बल्छीजी भोलि मेरो ह्याप्पी बर्थडे हो, तर तपाईँले त्यहाँ।